त्यसपछि यो देशलाई सधैँ अस्थिर बनाइराख्छु भनेर उसले पटक पटक भनिराखेको।
तिनीहरू समातेन भने
यदि तिनीहरूलाई जेलमा हाल्ने हिक्मत गरेन यो सरकारले भने यति नराम्रोसँग यो अवसरलाई अपजसमा कन्भर्ट हुन्छ नि, यो अभिशाप हुन्छ, अवसर अभिशापमा जाँदैछ,
त्यो त त्यो राजनीतिक हिसाबले त्यो भयो होइन, तर ज्योतिषीय हिसाबले तिनीहरू समातिन्छन् या समातिँदैनन्, के छ उनीहरूको भविष्यवाणी?
सबै समातिन्छ। त्यही नोटले शेरबहादुरजीको बुढाबुढीलाई जलाइदिया भयो, त्यही नोटले उहाँहरू त्यसकै लागि त होला नि कमाएको। अब शेरबहादुरजी त निर्विकल्प प्रधानमन्त्री हुनुभयो, तैँले तेरो भविष्यवाणी मैले ए बाबा 10 दिन त वेट गर, 10 दिन वेट गर, कमसेकम यति प्यासेन्स त राख भनेर मैले त्यतिखेर बोलेको थिएँ। अरू धेरै बोल्यो भने यहाँ कस्ता किसिमका झोले तुम्बे अनेक भनेर यहाँ गाली आउँछ। अनि आखिरी गएर सबभन्दा ठुलो पार्टी भएर पनि शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो।
भन्न सक्नुभयो।
कुलमान घिसिङ आउनु पनि पर्छ यो देशको लागि। कुलमान घिसिङ जस्ता व्यक्तित्व एउटा जनजातिको छोरो ठाउँमा आएर उसले सामर्थ्यलाई प्रदर्शन हिजो गरेको छ, अब राज्यको लागि सम्पूर्ण राष्ट्रको लागि देखाउने बेला आएको छ।
विगत केही महिना अगाडि उहाँले गरेको भविष्यवाणी 22-23 गतेदेखि भदौको चाहिँ 13 गतेसम्म ठुलो अनिष्ट हुनेछ भनेर चाहिँ असोज 13, भदौको 22-23 देखि असोजको 13 गतेसम्म अनिष्ट हुनेछ भनेर चाहिँ उहाँले भनेको भविष्यवाणी एकदमै मिलिसकेपछि उहाँका ती भिडियोहरू मान्छेले खोजी खोजी हेरिरहेको अवस्था छ।
असोज 13 गते।
उहाँ ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारी गुरु हुनुहुन्छ। गुरु स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ गुरु?
जाति छ।
अब पछिल्लो समय हजुरको पछिल्लो लेटेस्ट जो भविष्यवाणी तपाईँले गर्नुभयो असोजको 13 गतेभित्र, त्यो तपाईँले लगभग 15-20 दिनको ग्याप राख्नु भएको थियो त्यो बिचमा।
हजुर हजुर।
त्यही बिचमा ठुलो घटना नेपालमा घट्यो। विश्व इतिहासमा कहीँ पनि नभएको राजनीतिक परिवर्तन नेपालमा जेनजी पुस्ताले गर्यो। 51 जनाले शहादत प्राप्त गर्यो त्यो आन्दोलनमा। होइन, त्यो तपाईँको ठ्याक्कै मिल्यो नि गुरु। तपाईँलाई चाहिँ यो विषयमा त त्यसको समीक्षा गर्दाखेरि कसरी गर्नुहुन्छ अहिले?
यसो छ, यो त सबै मैले मेरा दर्शक महानुभावहरू, सद्भाव राख्ने, रुद्रनाथ अधिकारीलाई चिन्ने मेरा मित्रहरू, अनुयायीहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो विश्लेषण जनताको हातको कुरो हो, दर्शकको हातको कुरो हो। तर मैले के लिएर आउँदैछ भदौको महिना भनेर भदौको महिनाको पनि मैले भनेको थिएँ। अनि तिनकुने घटनाभन्दा पनि 15 दिन पहिला सायद तपाईँहरूको पनि मिडिया त्यसमा इन्भल्भ थियो। मैले एउटा यस्तो किसिमको मुभमेन्ट आउँछ जसले गर्दाखेरि यहाँ जनधनको क्षति पनि हुन्छ, पत्रकारको समेत नोक्सान हुन्छ। मैले त्यो कुरोहरू पनि बोलेको थिएँ। अनि र मैले विभिन्न देशमा, नेपालको मात्रै नभइकन विभिन्न देशमा भदौ 22 गतेपछि हेर्दै जानुहोस्, भदौ 22 गतेपछि 28 गतेभित्रमा जुन छ धेरै देशहरूमा छत्रभङ्ग हुन्छ। अनि यहाँ असोजको 13 गतेभित्रमा धेरै जनधनको क्षति हुन्छ। नेपालमा एउटा भुमरी आउँछ र एउटा यस्तो भुमरी आउँछ, यस्तो आगो सल्किन्छ जो निभाउनलाई नै गाह्रो पर्छ र सम्पूर्ण समीकरण नै बदलेर छोडिदिन्छ यसले भनेर मैले त्यो कुरोहरू भनेको थिएँ। भिडियो अहिले पनि उसमा छ। अब मैले अर्को फेरि यो बिचमा अहिले हिजो मैले हाम्रो सम्मान्य अहिलेको वर्तमान प्रधानमन्त्रीको हिजो मात्रै हाम्रो सुशीला श्रीमानले चाहिँ शपथ लिनुभएको छ। त्यो मुहुर्तलाई निकालेर पनि मैले कस्तो छ त उहाँको शपथ ग्रहणको मुहुर्त, त्यसले के भन्छ भनेर पनि मैले मेरै च्यानलमा डाक्टर रुद्रनाथ अधिकारीमा एउटा भिडियो अपलोड पनि गरिसकेको छु। र मैले विभिन्न कालखण्डमा 2072 सालदेखि 72 सालको वैशाख 1 गतेको उसमा देशमा ठुलो दैवीय विपत्ति आउँदैछ र ठुलो जनधनको क्षति हुँदैछ भनेर मैले चाहिँ 1 गते भनेको थिएँ। 12 गते, वैशाख 12 गते त्यो भुमरी आयो देशमा। त्यसै गरी राजनीतिक अस्थिरताको सम्बन्धमा मैले धेरै विश्लेषण गरेको छु। केपीजीले पहिलो केपी ओलीले संसद भङ्ग गर्दाको अवस्था यो मान्य हुँदैन, यो बदर हुन्छ भनेर भनेको थिएँ। चोलेन्द्र शमशेरको सम्बन्धमा होस्, रवि लामिछाने जेल जाँदैछन् भनेर जुन भिडियो राखेको थिएँ त्यहाँदेखि लिएर गएर मैले विभिन्न कालखण्डमा सन्दीप लामिछानेको बारेमा होस्, पल्साको बारेमा फलान दिनमा छुट्छ पल्सा भनेर दिनै तोकेर भनेको थिएँ। त्यसपछि बालुवाटार काण्डमा पनि 24 गते फैसला आउँछ, एकजना जेल जाँदैन भनेर प्रुभ हुन सक्दैन भनेर बोलेको थिएँ। त्यसै गरी तपाईँको चाहिँ भुटानी शरणार्थी काण्डमा 13 गते फैसला आउँछ, मैले 15 दिन पहिला नै यो भविष्यवाणी गरिसकेको थिएँ, 13 गते फैसला आउँछ र सबै जेल जान्छन्, पछि तिग्रम हुन्छ र जसको पावर पहुँच पुग्छ कोही बलिका बोका बन्छन् तर कोही निस्किन्छन् भनेर मैले त्यो कुरो पनि बोलेको थिएँ। र यसरी नै यो समीक्षा हाम्रो नेपाल भनेको कस्तो छ भने अडियन्सको एउटा मार्केट भनेको छोटो मार्केट छ, भ्रमको मार्केट छ। यहाँ धेरै समयसम्म लगाएर निर्माण गरेको करियर हुन्छ, मान्छेको चरित्र हुन्छ, व्यक्तित्व हुन्छ, बिल्डअप गर्नलाई धेरै सङ्घर्ष हरेक व्यक्तिलाई लाग्छ। तर यहाँ पलभरमा भ्रमको आगो सल्काइदिएर मान्छेको चरित्र समाप्त गरिन्छ। मैले अस्तिको भिडियोमा पनि अब मङ्सिरको 5 गतेसम्म देश अस्थिर रहन्छ, अशान्त रहन्छ। अझै धेरै हिजोको जुन सुशीला श्रीमानको अथवा प्रधानमन्त्रीको, वर्तमान अहिलेको प्रधानमन्त्रीको उहाँको शपथ ग्रहणको मुहुर्तलाई लिएर मैले मेष लग्नमा उहाँको चाहिँ शपथ ग्रहण भएको छ र ग्रहको स्थिति मेष लग्नको अधिपति मङ्गल र शनिको बिचमा परस्पर कटाक्ष भावमा छ र सूर्य ग्रहणमा छ।
अब प्रधानमन्त्री
सूर्य राज्य हो र सूर्य ग्रहणद्वारा पीडित छ र यसले जुन फागुनको 21 गतेको चुनाव गराइसक्ने भनेर भनेको छ, चुनाव गराउन सम्भव छैन र देशमा अब अर्को किसिमको एउटा रडाको मचिन्छ भनेर मैले हिजो नै के युट्युबमा मेरो च्यानलमा हालेको छैन, तर टिकटकको माध्यमबाट अलिकता के भन्छ त शपथ ग्रहणको मुहुर्तले भनेर मैले त्यो कुरो पनि जानकारी गराइसकेको छु।
भनिसक्नु भएको छ।
अनि दर्शकहरू, जनता जनार्दनहरू जति हुनुहुन्छ, अलिकता आफ्नो विवेकलाई प्रयोग गरेर मनन गरियो भने मैले राज संस्थाले 2082 साल, मैले 78 सालमा बोलेको थिएँ, 2082 साल करेक्सनको वर्ष आउँछ। व्यतिथि, विसङ्गति, भ्रष्टाचार, दुराचारको करेक्सनको लागि we have to wait until 82 भनेर मैले त्यतिखेर पनि राष्ट्रिय टेलिभिजनमा बोलेको थिएँ। अनि त्यसपछि 72ले केही करेक्सन त गर्यो नि, केही करेक्सन त गर्यो नि। अनि त्यसपछि अब अगाडिको लागि हुन त बाउ डकैत भएपछि छोरो पनि डकैत हुनसक्छ, नाति पनि डकैत हुन्छ, त्यो पुस्ताले नै त्यही फलो गरिराखेको हुन्छ। अब आउने जेनेरेसन जुन छ, अहिले जेएनजीले यो नगरेको भए राजनीतिका एमालेका छोरा नाति एमाले नै हुने, बाउले खाइपाई आएको। नेपाली कङ्ग्रेसको त्यो विवेकलाई प्रयोग गर्नुभन्दा मेरो बाजे नेपाली कङ्ग्रेस, बाउ नेपाली कङ्ग्रेस, अनि त्यही प्रशिक्षित भएर आएका हुन्छन् र उनीहरूले त्यही वितण्ड मचाउने हुन् रमेशजी। अनि यसो गरेर आएपछि अब त्यो जेनेरेसन नै यति धेरै पोल्युटेड भइसकेको छ, उनीहरूको मानसिकता, स्कुलिङ सबै कुरो देश लुट्नको लागि हामी पदमा जाने हो भन्ने एउटा चिजलाई त अहिले अलिकता त फ्ल्यास त गरिदियो नि त, ब्रेक गरिदियो नि।
ब्रेक गरिदियो त्यो चिन्तनलाई।
अनि अब देख्न सकिन्छ यहाँनिर हामीले मिडियाको माध्यमबाटै जसरी हामीले देखियो, शेरबहादुर देउवाजीको घरमा पैसाको चाङ, दुई दुईटा सुरुङ, त्यहाँबाट अझै निकालिएको सेबहरू अझै सार्वजनिक गरिएन, गहना सुनका सेबहरू जुन चाहिँ होइन, हिरामोतीहरू, जवाहरातहरू, ती चिजहरू सार्वजनिक गरिएन जो सुरुङभित्र बङ्करभित्र थियो।
हिरा मोतीहरू।
होइन, एउटा राजनेताको जनताको लागि राजनीति गरेको देश र जनताको लागि हो भनेर त्यो सुरुङ 2 ट्रक पैसा जलेर गयो होइन, बैङ्कमा भन्दा धेरै पैसा त घरमा रहेछ शेरबहादुरजीको होइन। अनि त्यो पैसा के को लागि? त्यही पैसाले उहाँहरूलाई म त भन्छु नमिठो लाग्ला, म एउटा धर्मचार्यको स्थानबाट भन्दाखेरि यो असाध्यै नमिठो शब्द हुनसक्छ, त्यही नोटले शेरबहादुरजीको बुढाबुढीलाई जलाइदिया भयो। त्यही नोटले उहाँहरू त्यसकै लागि त होला नि कमाएको। बाँचिन्जेल त उहाँहरूले त राज गर्नुभयो, आयस गर्नुभयो, जिन्दगी यहाँ ल्याइ पुर्याइसकेपछि 80को हाराहारीमा शेरबहादुरजी पुगिसक्नु भएको छ। उहाँको श्रीमतीलाई स्वदेश विदेशमा हेर्नुहोस्, एकजना राजदूतलाई नियुक्ति गर्दादेखिको एउटा सामान्यभन्दा सामान्य व्यक्तिको सरुवा गर्नदेखिको उहाँले चाहिँ आरजु राणाले पैसा नलिएको सबैलाई थाहा छ, जगजाहेर छ। तर केपीजीले सत्ता टिकाउनको लागि, प्रधानमन्त्री बन्नको लागि र देश लुट्नको लागि, देशलाई आजको यो भड्खारो पुर्याउनको लागि अनि उहाँलाई नै मन्त्री बनाएर यो गर्नुपर्ने। प्रचण्डको घरमा जलेको पैसो जनताको लागि, सर्वहाराको लागि राजनीति गरेको होइन प्रचण्डले, जनताको लागि र सर्वहाराको नारा लिएर जनताको नाम बेचेर राजनीति गरेको होइन। लाल लाग्दैन के को लागि? सिद्धिसक्यो त सबै परिवार सिद्धिसक्यो त।
एक दिन मर्नु छ। मैले त बोलेको छु, यी अपराधीहरूले दुर्योधनको जस्तो मृत्यु, दुर्योधनले अन्तिममा मृत्युवरण गर्ने बेला गिद्धले, स्यालले, कुकुरले लुछेको थियो क्या, दुर्योधनलाई लुचिराखेको थियो क्या, तडपी तडपिकन सडकमा पानी दिने मान्छे नभइकन मरेको थियो
त्यस्तो स्थिति नआउला भन्न सकिँदैन।
दुर्योधन। त्यस्तो स्थिति नआउला। अब कहाँ जाने, अब कहाँ जाने? विश्व समुदायले चिनेन चोरको अनुहार, अझ पनि तिनका हतियारहरू झन्डा लिएर प्रचण्ड नै हाम्रो अध्यक्ष हुनुपर्छ भनेर सडकमा आउँदैछन्, अझ आउँछन्।
सडक
भोलि पर्सि हेर्नुहोस् यिनीहरूले कस्तो विदण्ड मचाउँछन्।
देउबाले सब बेडबाट भनिसक्यो मेरो पालो नमिच्नु होला भनेर।
अनि त्यही त नि, अझ चाहिएको छ उसलाई, अझ त्यो उकास्नेहरू। मैले त हेर्नुहोस्, जतिखेर 79मा चुनाव भयो नि, 79 चुनाव हुँदाखेरि त्यति बेलाको बेलामा मैले बोलेको छु कि मङ्सिर 4 गते चुनाव हुनुभन्दा पहिला प्राइम टाइम टेलिभिजनमा, अनि मैले अर्को पनि जनता टेलिभिजनमा होला सायद, अनि शेरबहादुरजीलाई प्रवोष्ट गर्ने ज्योतिषहरू हुनुहुन्थ्यो, 7 पटक 7 पटक 7 पटक शेरबहादुरजीको त्यतिखेर मैले चुनावभन्दा पहिल्यै बोलेको थिएँ, शेरबहादुरजी प्रधानमन्त्री पनि हुनुहुन्न र शेरबहादुरजीको जति जे खानुभयो खानुभयो, बाहिरबाट अब पर्दाभित्रबाट खानु होला, सामान्य प्रधानमन्त्रीको कुर्सीमा बस्दै बस्नुहुन्न भनेर त्यतिखेर चुनावमा बोलेको थिएँ। अनि मलाई चाहिँ सामाजिक सञ्जालमा यति गाली आयो, चुनाव जिते ठुलो पार्टी बन्यो, अब शेरबहादुरजी त निर्विकल्प प्रधानमन्त्री हुनुभयो, तैँले तेरो भविष्यवाणी मिल्यो। मैले ए बाबा 10 दिन त वेट गर, 10 दिन वेट गर, कमसेकम यति प्यासेन्स त राख भनेर मैले त्यतिखेर बोलेको थिएँ। अरू धेरै बोल्यो भने यहाँ कस्ता किसिमका झोले तुम्बे अनेक भनेर यहाँ गाली आउँछ। अनि आखिरी गएर सबभन्दा ठुलो पार्टी भएर पनि शेरबहादुरजी प्रधानमन्त्री बन्नु भएन, बन्न सक्नु भएन।
बन्न सक्नु भएन,
अनि यो बिचमा फेरि आयो, त्यो भ्याकुम आयो नि, त्यो भ्याकुम आउँदैन, अब शेरबहादुरजीको विकल्प छैन, बन्दैनन् शेरबहादुर भनेर भनेको थिएँ। अस्ति भर्खर पनि जनता टेलिभिजनमा मैले भनेको छु कि शेरबहादुरजीको पालै आउँदैन, 84 आउँदै आउँदैन, 84मा कुन पार्टी ठुलो भनेर आउँदै आउँदैन, 84 आयो भने यिनको 84 हुन्छ, तर 84 आउँदैन भनेर बोलेको छु मैले।
आउँदैन। भनेपछि गुरु छ नि, जस्तो म अहिलेको सरकारकै विषयमा थोरै जान चाहेँ। हिजो मात्र न्यायाधीश होइन र अहिलेका वर्तमान प्रधानमन्त्री सुशीला कार्की अब अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँको चाहिँ के छ खासमा? उहाँको यो कार्यकाल अब 5-6 महिनामा उहाँको जिम्मेवारी धेरै छ, समय एकदम छोटो छ, जिम्मेवारी धेरै छ, चुनाव गराउनु पर्ने छ, संसद विघटन भइसक्यो होइन, अब यसमा जेएनजी पुस्तालाई पनि मिलाउनु छ, राजनीतिक दलहरूलाई जे भयो भने बाहिर भए पनि उहाँहरूलाई पनि कसरी छ उहाँहरूलाई पनि मिलाउनु पर्ने छ। के देखिन्छ उहाँको चाहिँ खासै कुर्सी टेक्ने, चुनाव गराउन सक्ने, मिलाउन सक्ने स्थिति छ कि छैन ज्योतिषीय हिसाबले?
ज्योतिषीय दृष्टिकोणले मैले सुशीलाजीको उहाँको मैले चिना एकुरेट इन्फर्मेसन मैले धेरैको हेरेँ, तर अहिलेसम्म मैले उहाँको चिना अथवा एकुरेट डेट अफ बर्थ मैले पाएको छैन।
हजुर।
म कोसिसमा छु, प्रयासमा छु कि सबैको जस्तो नेताहरू समाजसेवीहरूदेखि धेरैको मैले हेरेको छु, तर मैले अहिलेसम्म सुशीला कार्कीजीको मैले कुण्डली अध्ययन गर्न पाएको छैन। मैले कुनै स्रोतबाट पाइयो भने ल्याउनुहोस् न, हेरौँ, किनभने जनतालाई थाहा हुन्न। उहाँ त यति धेरै अहिलेको यो भड्खारोमा सितिमिति कसैले हिक्मत नगरेको बेलामा उहाँले यो टेकअप गर्नको लागि जुन एउटा महिला भएर हिक्मत गर्नुभयो, सलाम छ उहाँलाई। म त भन्छु यत्तिको क्षमता, यत्तिको करेज एकजना महिलाले लिएर यो बेडा उठाउनु भनेको कुरो प्रशंसनीय छ देशको लागि। यो इतिहास रच्नु भएको छ, अवसर पनि छ, तर जति अवसर छ त्योभन्दा 100 गुणा धेरै उहाँलाई चुनौती पनि छ। अवसर त छ, अवसर त पाउनुभयो उहाँले, इतिहासमा नाम कायम गर्ने पहिलो प्रधान
महिला प्रधानमन्त्री
महिला प्रधान न्यायाधीशको पनि, चिफ जस्टिसको पनि उहाँले इतिहास कायम गर्नुभयो र पहिलो महिला प्रधानमन्त्री पनि देशको उहाँले नै अवसर पाउनु भएको छ। तर यसको अगाडिपट्टि यति धेरै उहाँलाई चुनौती छ, यति धेरै चुनौती छ। सामान्य यो मैले व्यवहारिक पक्षमा हेरेको छु, कैयौँ आयोगहरू गठन गर्नु छ, छानबिन गर्नु छ, यही अहिले भएको क्षतिको आँकडा उ गरेर यसलाई रिभाइभ गराउनु छ, होइन?
हो,
यसलाई रिब्याक गराउनको लागि नै सबभन्दा ठुलो चुनौती छ।
चुनौती छ।
त्यसमा पनि अब हेर्नुहोस् कति कति छ। अब यो नेपाल प्रहरी जसरी प्रहरीलाई जनताको, हामी नेपालीहरू हेर्नुहोस् है कुन मानसिकतामा छौँ, एकछिन प्रहरी नहुने भने अब हामी कहाँ जाने, शान्ति सुरक्षा पुलिसले दिएन भनेर फेरि कोपर जाने त्यही पुलिसलाई, होइन?
त्यही पुलिसलाई एक दुईजना त्यहाँभित्र कसैको निजी अभिष्ट पुरा गर्नको लागि, तिनीहरू त हुकुमको गुलाम हुन् नि, होइन?
हो हो।
हुकुमको गुलाम हो। बेल्ट फोर्स भनेको त जो सत्तामा गयो त्यसकै हुकुमको उसले चाहिँ आफूभन्दा माथिको पालन गर्नुपर्छ, होइन? केपी ओलीको र गृहमन्त्री रमेश लेखकको अभिष्ट र यो कोलिसन अथवा नेपाली काङ्ग्रेस र एमालेको सरकारको अभिष्ट पुरा गर्नको लागि कसैले आदेश दियो र ती निहत्ता नाबालकहरूको, ती बालकहरूको चाहिँ त्यसरी हत्या भयो, हत्या नृशंस हत्या भयो हो। त्यो हत्या कसैले गर्यो, त्यो आदेशको पालना गर्यो, त्यति बेला बरु बन्दुक राखेर म यी बच्चाहरूमाथि गोली हान्न सक्दिनँ भनेर तिनको घरानी छोराछोरी त्यो कुनै व्यक्तिले नाम कमाउनलाई र वफादार बन्नलाई गर्यो होला, तर सबै पुलिसले त त्यो गरेको छैन नि। ती पनि नेपालीका छोरा हुन् नि, तिनको घरमा पनि बालबच्चा छ नि। तिनलाई जुन निर्मम ढङ्गबाट यति निरीह बनाइयो राष्ट्रको के अरे राष्ट्रको सुरक्षा प्रणालीलाई, पुलिस विभागलाई यति त्यो अब कोही नेपालको जनता नेपालीको छोरो पुलिसमा भर्ती हुन आउला? यो अभिगति देखेपछि यसले दूरगामी परिणाम के गर्ला, के देला, के स्थापित गर्ला? बरु गएर दुबईमा गएर होइन, मलेसियामा गएर होइन, बरु एउटा ग्रुप 4 को सेक्युरिटी बनेर कुनैको चौकीदार बन्छ, तर पुलिस बन्न जाला नेपालीको छोरो अब राष्ट्रको सेवा गर्छु भनेर? यो यस्तो किसिमको यो भयावह स्थिति छ। त्यसमा पनि यो क्षतिको विवरण र आँकडा लगाएर अनि ती अपराधीहरू यो बिचमा यो धमिलो पानीमा लुट्न जानेहरू, यो धमिलो पानीमा हेर्नुहोस्, मैले भनेको छु यहाँ कसैले कसैप्रतिको शोध प्रतिशोध होइन। यो देशमा जुन दिनसम्म प्रचण्ड जीवित रहन्छन् त्यो दिनसम्म उनीहरूले पनि भनेका छन् म बाँचिन्जेल देशलाई स्थिर हुन दिन्न, उथल पुथल गरिराख्छु भनेर उनीहरूले भनेका हुन्। सिंहदरबार जलाउँछु भनेर उनीहरूले भनेका हुन्, हलुकोसँग लियो होइन, सर्वोच्चमा आगो लगाउँछु भनेर उनीहरूले भनेका हुन्, त्यसलाई हलुकोसँग लियो। अनि त्यसपछि यो देशलाई सधैँ अस्थिर बनाइराख्छु भनेर उनले पटक पटक भनिराखेका हुन्। र प्रचण्ड बाँचिन्जेलसम्म यो देशमा प्रचण्डलाई फाँसी दिने कानुन बन्नुपर्छ। यो देशमा 17,000को रगत पिएको जुगा हो, अनि यसो गर्नुपर्छ। मैले यहाँ त सबै म किनभने प्रचण्डकै ग्रुपबाट यही माओवादीबाट पाप त लाग्छ यिनीहरूलाई त, म पीडित भएको मान्छे हो र म जस्ता हजारौँ हजार नेपाली नागरिकले कति पीडा खपेका छन् भनेर भन्ने कुरो त होइन, यो धरतीले बुझेको छ, त्यो कुरो भगवान्ले बुझेको छ होइन, पाप धुरीबाट कराएको छ। अनि यिनीहरूले गरेको चिजहरू केपी ओलीले राम्रो गर्यो भनेर भने होइन, एमाले राम्रो गर्यो भने होइन, यो घमण्डले आज घमण्ड चकनाचुर भएको छ, यिनको पापको पराकाष्ठा बाहिर निस्किएको छ। तर यही बिचमा फेरि धमिलो पानीमा माछा मार्नको लागि जति पनि छन् यहाँ बिचमा प्रवेश गरेका छन्, जो जसले यहाँ प्रवेश गरेका छन्, हिजो रविला भगवान् भन्नेहरू आज सबैले गल्ती गरिएछ भनेर गाली गरेका छन् नि। मैले सिद्धियो भनेर भनेको थिएँ, मैले जतिखेर भनेको थिएँ सिद्धियो भनेर भनेको थिएँ।
अब सक्नुहुन्न त्यसो भए यो प्रब्लम जो आएको छ होइन, एउटा ठुलो रिभोल्युसन पनि भएको छ यो बिचमा, त्यसलाई पनि व्यवस्थित तरिकाले सेफ ल्यान्डिङ गर्नु छ, जेनजीका एजेन्डाहरूसँगै लिएर राजनीतिक दललाई पनि मिलाउनु छ भने चाहिँ यो सरकार टिक्ला नटिक्ला अथवा बिचमै छ महिनापछि ढल्ला।
होइन, यसो छ, विकल्प त छैन, तर चुनौती संविधान संशोधन गरेर अब भोलिबाटै हेर्नुहोस्, सुशीला कार्कीको विरुद्धमा सर्वोच्चमा रिटको चाङ लाग्छ, यहाँ रिटको चाङ लाग्छ। यिनै पार्टीहरूले अब खाइपाई आएको यिनको गुमेको पीडा त छ नि त यिनीहरूलाई। अनि यिनीहरूले नै अब एमालेको अलग्गै मुद्दाको चाङ हुन्छ, नेपाली कङ्ग्रेसले संविधान विरुद्धमा बनेको सरकार खारिज गरौँ भनेर सर्वोच्चमा जान्छन्, एमाले जान्छ, अब सबै सर्वोच्चमा मुद्दाको चाङ लाग्छ सुशीला कार्की श्रीमानको विरुद्धमा अथवा प्रधानमन्त्रीको विरुद्धमा अथवा यो अस्तिको निर्णयको विरुद्धमा, राष्ट्रपतिको विरुद्धमा पनि मुद्दा पर्दैछ। यति कुरो ढुक्क हुनुहोस्। अनि त्यसपछि अब यो मुद्दा खेप्दै गर्ने, अदालतको जवाब दिँदै गर्ने या देशको यो भड्कारोलाई पुर्दै गर्ने होइन, अगाडिपट्टिका यति धेरै चुनौती छ। फागुन 21 गते म तपाईँलाई तिनवटा चिजहरू भनिदिन्छु। फागुन 21 गते चुनाव हुँदैन, एउटा नम्बर 1 चिज।
एउटा
नम्बर 2 चिज, मङ्सिर 5 गतेसम्म आन्दोलन रोकिँदैन।
यो मक्सिर अब आउने मक्सिरको 5 गते।
आउने मङ्सिर 5 गतेसम्म देश अशान्त नै रहन्छ, अशान्त नै रहन्छ। पटक पटक सेना र पुलिस सडकमा उत्रिनै पर्छ। अनि यो बिचमा जेलमा राख्ने ठाउँ नभएर टेन्टभित्र, सेनाको ब्यारेकभित्र अथवा चाहिँ सेनाको चौहदीभित्र लिएर गएर,
हजुर।
सेनाको चौहदीभित्र लिएर गएर अपराधीहरूलाई चाहिँ लिएर गएर कारवाही गर्ने थुन्नु पर्ने अवस्था छ।
किनभने अब जेलमा ठाउँ हुँदैन। एउटा हिसाबले त पुराना अपराधीहरू अब देशमा हेर्नुहोस् कस्तो आतङ्क मचिन्छ। 15-16 हजार खुङ्खार अपराधीहरू कारागारबाट भागेका छन्। अब तिनीहरूले देशमा चाडबाड आइराखेको छ, तिनीहरूले आतङ्क नमचाउलान् भनेर भन्न सकिँदैन। एउटा त्यो छ। अनि अर्को कुरो फेरि अब भोलिबाट नै यहाँ यिनीहरूलाई पक्रिने जो अपराधी आगजनीदेखि हिंसा, हत्या, आतङ्क, चोर, लुटमा चाहिँ जो यहाँ समावेश भएका छन् तिनलाई पक्रिने धरपकडको कार्यक्रम तुरुन्तै सुरु हुँदैछ, तुरुन्तै सुरु हुँदैछ। तिनलाई पक्रेर लिएर आएर राख्ने ठाउँ हुनु पर्यो।
त्यो दलका जो जसरी चाहिँ जेनजीहरूले चाहिँ दलका नेताहरूमाथि चाहिँ करप्सनको ठुलो आरोप लगाएर नि यो आन्दोलन सुरु भएको थियो होइन। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध एउटा र त्यो भित्र लुकेको ठुलो चाहिँ
यो त विस्फोट हुनु नै थियो, यिनको कर्तुतको ठाउँ खोजिराखेको थियो जनताले,
के छ समात्न सक्छ अहिलेको सरकारले? के छ भविष्यवाणी? नेताहरूलाई समात्न सक्ने, जेलमा जाने, भ्रष्टाचारकै केसमा यी ठुला नेताहरू जो भनेका छन् जान्छन् तिनीहरू, के छ
नत्र यो अन्तरिम सरकारै फेल हुन्छ।
तिनीहरू समातेन भने?
यदि तिनीहरूलाई जेलमा हाल्ने हिक्मत गरेन यो सरकारले भने यति नराम्रोसँग यो अवसरलाई अपजसमा कन्भर्ट हुन्छ नि, यो अभिशाप हुन्छ, अवसर अभिशापमा जाँदैछ।
त्यो त त्यो राजनीतिक हिसाबले त्यो भयो होइन, तर ज्योतिषीय हिसाबले तिनीहरू समातिन्छन् या समातिँदैनन्? के छ उनीहरूको भविष्यवाणी?
सबै समातिन्छन्, सबै समातिन्छन्, सबै कठघरामा आउँछन् र यिनलाई समाउनु पर्छ। समातिएन भने फेरि रगत बग्छ। यदि यिनीहरूलाई मेन एजेन्डा भनेको कहाँ थियो? सामाजिक सञ्जाल मात्रै थियो र यो त उकुस मुकुस भएर बसेको तलाउ विस्फोट हुनु थियो, असन्तुष्टिको विस्फोट।
थिएन।
मैले हेर्नुहोस् 76 सालदेखि भनेको थिएँ, सडकको विधिज्ञलाई नजरअन्दाज नगर, तिम्रो लागि अभिशाप हुन्छ भने मेरो कसले सुन्ने? म बोलिरहेँ, मिडियाबाट भनिरहेँ, म एउटा सानो मान्छे भनिरहेँ, एवेयर गरिराखेँ। म कुनै पार्टीको पनि होइन, म कुनै पक्ष र विपक्षको पनि होइन, म राष्ट्रको पक्षको मान्छे हुँ। धर्म, संस्कार, संस्कृति, सनातन र नेपाल र नेपालीको पक्षमा हुँ। अनि मैले यहाँ गलत भयो भनेर बोल्यो भनेदेखि यिनीहरूले हात हतियार लिएर मेरो परिवारलाई बन्धक बनाउन समेत पठाए होइन, यति समेत गरे भनेदेखि यहाँ गाली गर्ने दुई चारवटा यो चिज नगरेको भए हुन्थ्यो, रासपा सिद्धिँदैछ भनेर मैले बोलेँ भनेर तल कहाँ बस्छस् तेरो घर खोज्दै आउँछौ भनेर मलाई धम्की आउँछ। हेर्नुहोस् होइन रासपाबाट।
राष्ट्रसभाबाट
अनि अब यिनीहरू आफै सिद्धिँदैछन्, हेर्नुहोस् आफै सिद्धिँदैछन्, आफ्ना कर्तुतले आफै सिद्धिँदैछन्, सिद्धिए। अब
के छ अब जस्तो प्रधानमन्त्री भएसँगै पूर्व न्यायाधीश र अहिलेको वर्तमान प्रधानमन्त्रीलाई ठुलो आरोप पनि लागेको छ, उहाँ चाहिँ कतै न कतै भारतको चाहिँ प्रस्तावित प्रधानमन्त्री हो भन्ने आरोप लागेको छ।
यहाँ त भनिदिए हुन्छ नि, भारतको कुन चाहिँ होइन, कुन चाहिँ होइन भारतको। एउटा कुरो भारतको के, भारत हाम्रो शत्रु हो। तपाईँले तपाईँको घरलाई कमजोर बनाउनु भयो भनेदेखि तपाईँको परिवार कमजोर हुन्छ। तपाईँ स्ट्रङ हुनुभयो भने तपाईँको घरपट्टि कसैले औँल ठड्याउने हिक्मतै गर्दैन। अनि सबै बिग्रिएको ज्योतिको दोष भारतलाई लगाउने, भारतको को होइन? रको एजेन्ट भएर कसले खाएन, सिआइएको एजेन्ट भएर कसले खाएन यो देशमा? म यहाँ लिस्ट दिन्छु तपाईँलाई, तर त्यो चिज अहिले आवश्यक नहोला। आवश्यक परेको बेलामा एक एक चिज म त किनभने कूटनीति नियोगदेखि हरेक ठाउँ सुरक्षा निकायमा नै बसेर काम गरेको मान्छे, मसँग धेरै डाटाहरू छन्। त्यो दिन आयो भने मैले त यहाँ दस्तावेज उ गर्नलाई कसले खाएन भारतको ऊ। आज सुशीला कार्की भारतमा बनारसमा पढेको नाताले भारतको एजेन्ट हो भनेर भने हिजो सर्वोच्चको प्रधान चिफ जस्टिस भइन्जेलसम्म भारतको एजेन्ट किन देखेन यिनीहरूले, किन बनायो राज्यले? यिनको स्वार्थ थियो त्यहाँ। अनि आज यिनको हितभन्दा विपरीतमा जाने बित्तिकै भारतको एजेन्ट देख्न थाल्यो यिनीहरूले। को
होइन, म मोदीसँग अलि बढी नजिक छु, भारतसँग नजिक छु भनेर उहाँले भनेको अभिव्यक्तिहरू पनि।
स्वाभाविक रूपमा म छु मोदीको नजिक, म भारतको नजिक, भारतले गरेको गलतको म खुलेर विरोध गर्छु, हजार पटक भनेको छु। तर के व्यक्तिगत तौरमा मेरो मोदीसँग सम्पर्क हुन सक्दैन, सम्बन्ध हुन सक्दैन? नजिक छु म भारतसँग, म सङ्घसँग नजिक छु, म त्यहाँको चाहिँ सङ्घको चाहिँ संस्थाहरूसँग नजिक छु, भारतीय नेताहरूसँग व्यक्तिगत मेरो असाध्यै धेरै राम्रो सम्बन्ध छ। म चाहन्छु उनीहरूले जस्तो गभर्निङ सिस्टम यिनीहरूमा त्यो क्षमता छ, यो 1.5 अरब पपुलेसनलाई लिड गर्न सक्ने क्षमता यिनीहरूले 1.5 करोड पपुलेसनलाई लिड गर्न सकेर लुटेर आज यो हालत आएको होइन। तिनीहरूको जतिको क्षमता र सीको 5% पनि गरेको भए देश आज यो हालतमा जान्थ्यो।
अनि यसमा गुरु सरकारमै घुम्छु म फेरि, जस्तो सरकारमा अब नामहरू चलेको छ कुलमान घिसिङलाई मन्त्री बनाउने, के छ योग छ कुलमान घिसिङ मन्त्री हुने योग छ कि छैन?
बन्नुपर्छ। मिथुन राशि कुलमान घिसिङको एकदमै बन्नुपर्छ। अहिले कुनै किसिमको साढे साती छैन, उहाँलाई शनिको दशा छैन, कुनै केही छैन। कुलमान घिसिङको त एउटा ढोका बन्द भयो भने तिनवटा ढोका खुल्ने मान्छे हो कुलमान घिसिङ।
त्यस्तो उ भयो।
त्यस्तो किसिमको छ। कुलमान घिसिङ आउनु पनि पर्छ यो देशको लागि। कुलमान घिसिङ जस्ता व्यक्तित्व एउटा जनजातिको छोरो ठाउँमा आएर उसले सामर्थ्यलाई प्रदर्शन हिजो गरेको छ। अब राज्यको लागि, सम्पूर्ण राष्ट्रको लागि देखाउने बेला आएको छ कुलमान घिसिङ।
ओम प्रसाद अर्याल जो पहिला बालेनका कानुनी सल्लाहकार पनि रहेर काम गर्नुभएको छ, अब एकदम राम्रा संविधानविद अथवा अधिवक्ता भनेर पनि चिनिनुहुन्छ, उहाँको नाम पनि चर्चा छ। के छ उहाँको यो नाम मात्रले?
उहाँको मैले कुण्डली त हेरेको छैन। अब ओम अयु कृतिका वृष राशिको हेर्ने हो भने अहिलेको समय उहाँको लागि पनि असाध्यै राम्रो छ। तर उहाँको कुण्डली मैले हेरेको छैन। यही नाम उहाँको छ भने प्रचलित नामबाट पनि धेरै कुरोहरू हामीले 80% प्रचलित नामको आधारमा पनि हेर्न सकिन्छ। र उहाँको वृष राशि हुन्छ। वृष राशिको माध्यमबाट हेऱ्यो भने वृष राशिलाई अगाडिपट्टि अक्टोबरमा अलिकति चुनौती छ, असोजको अन्तिममा, अनि केही अलिकति त्यस्तो किसिमको उहरू आइदिन सक्छ, नत्र भए उहाँको लागि पनि राम्रै छ। उहाँ पनि एउटा असाध्यै सौम्य, धैर्य र दूरदर्शी भिजन भएको र कानुनको राम्रो व्याख्याता हो। त्यही भएर ओम प्रकाश अर्याल पनि देशको लागि आवश्यक ठान्छु मैले।